हेलो नमस्ते सम्पूर्णमा। आज म बिटी कान्छा रिभ्यू अन्डर 19 उमेर बैसालु फिल्मको चाहिँ रिभ्यूको रिएक्सन भिडियो लिएर आएको छु। हजुरहरूले हेरिदिनु र मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला। म जस्तो सानो युट्युबरलाई थोरै भए पनि सपोर्ट गरिदिनु होला। Let's the video start.
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी अन्डर 19 उमेर बैसालु। सो फिल्मको स्टार्टमा हामी देख्छौँ कि होलीमा भाङ खाएर कलेज स्टुडेन्ट्सहरू कलेजमा लडिरहेका छन्। हेर्नु कलर दलेको स्याफ्रन रहेछ, पक्कै बीजेपीको होली पार्टी थियो होला। पुलिस चाहिँ किन छ यता?
बिचरा।
ओ यिनीहरूको त मर्डर भएको रहेछ। ब्लडको कलर हो कि दुधमा हल्दी हालेर अनुहारमा छ्यापेको हो?
प्रणयनजी, तपाईँको यो घटनाप्रति हामी अत्यन्तै दुखी छौँ।
How can you be so wrong with the dubbing के?
रोजनजीको विषयमा थप जानकारी दिनुस्।
लाइक मुख हल्लाको 10 सेकेन्ड पछि डायलग आउँदैछ।
उसको एकदमै मिल्ने साथी आएर मलाई भनेको थियो।
अंकल नमस्ते।
यो अंकलले चाहिँ यो अंकललाई अंकल भनिरहेको छ। एन्ड म चाहिँ अस्ति एउटा नानीले अंकल भन्दा बिच्किरहेको थिएँ।
रोजनको भविष्य भनेको खुसी हो, खुसीको जिन्दगी एकदमै बिग्रिसक्यो। उसलाई के भयो भने
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
अंकल, यसको परिणाम राम्रो हुँदैन।
म त उसले अंकल भनेको सुन्दै ट्वाँ परिसके। सो हामी फ्ल्यासब्याकमा जान्छौँ where these college kids are doing what usually class 2 या 3 को बच्चाले गर्छन्। लाइक एकाअर्कालाई पेपर हानिरहेका छन्। लाइक यो उमेर तिमीहरूको पेपर हान्ने होइन, एकाअर्कालाई
ठुलोले पनि हान्छ नि हौ बुढी कान्छा।
एक दिन जयकिशन दाईसँग बसेको हो, मै डबल मिनिङ हान्ने भइसकेको छु। माइन्ड फ्रेस गराउनु पर्ने रहेछ यार। मेरो त माइन्ड फ्रेस गर्ने तरिका सिम्पल छ, just watch good movies. And राम्रो मुभिजहरू कहाँ छ त? सिनेमा घरमा अभियसली। एन्ड थ्याङ्कफुली सिनेमा घरको न्यु इयरको खतरा अफरमा HNY50 promo code use गरेर you can get 50% discount. So जारी हेर्ने कि महापुरुष हेर्ने कि पानी फोटो हेर्ने, you decide. And चाँडै नयाँ रिलिजेस हुने मुभीहरू पनि टन्नै छ, लाइक बसमे डन, हिजो आजका कुरा, चप्पली high 2 etcetera etcetera. So download the Cinema Ghar app and have fun.
Available on Android, iOS and smart TVs.
What an attitude! Puppy गरेको कि गरेको। Also no one can do it better than this दिदी।
नयाँ रिएक्सन हो। ओहो।
अल्सो क्लासरुममा पढाउँदै गर्दा यस्तो म्युजिक कसले हाल्छ? कुन चाहिँ हान्स जिमरको सन्तान हो यो म्युजिक हाल्ने?
सेक्सी साउन्ड हो।
यो पक्कै तोप तानेर आएको, ट्वाँ भइरहेको छ।
ओहो।
म्याडमको ब्लाउज भित्र छिरो पेपर, अब त्यो पेपर अरू पेपरसँग मिक्स हुन्छ। के बोलेको यार म यो? जयकिशन दाई के गर्नुभयो यो तपाईँले? अब म्याडम रिसाउँछ होला, कराउँछ होला, कसैलाई त कुट्छ। म्याडम त मस्किरहेको, माई जट। मलाई पनि यसरी नै थप्पड हिर्काउनु मन छ आफैलाई।
मिस।
के हुँदैछ यो फिल्ममा? नेपाली मुभी भनेर जेएभी डाउनलोड गरे कि क्या हो?
के भन्न खोजेको शशाङ्क तिमीले? मुखले भन न।
मिस प्वाल।
प्वाल? ओ my God, के भन्नु अब, केही मिनिङ थियो यो सबको? I can understand किन यो भाइ टन्ने गाँजा तानेर क्लास आउँदो रहेछ, कस मन परी भइरहेको छ।
शशाङ्क के हो तिमीलाई जहिले पनि चाहिने, त्यही लाग्दा लाग्दा बुढो भइसक्यौ।
के बिप गर्यो? त्यस्तो बिप गर्ने खालको के भन्ने दिदीले?
तिमीलाई जहिले पनि चाहिने।
Let me lip read. के हो यो? तिमीलाई जहिले पनि गीत चाहिने? ओ सिङ्गर होला पक्कै। यता कलेजमा एन्ट्री हुन्छ हिरोको एन्ड हिरोइनले देख्छे। ओ wow, what a face and what a
style.
यार यो थोपडाले यो रियाक्सन त डिजर्भ गर्दैन है दिदी। I mean अझै ठुलो वाउ गर्नुपर्ने हो खास तपाईँले। He is so hot कि केटाहरूले पनि चेकआउट गरिरहेका छन्।
ए केटा, तँ पूजाको अगाडि हिरो बन्न आएको?
ए बिस्तारै बोल, अहिले किर्कीले मुखबाट बाहिर निस्किन्छ। सो अभियसली हुन्छ फाइट because and principal आउँछ एन्ड then they disperse.
उहाँ हुनुहुन्छ आजदेखि तिमीहरूको साइन्स प्लस डे टिचर।
लु खायो होइन त, टिचरलाई कुटेर मरेछन्।
र आजबाट मेरो क्लास सुरु
टिचर पनि फेरि कस्तो
धन्न केही भनेन, बाँच्यौ तिमीहरू।
ओ टिचर त हिरोको एन्ट्री भयो त।
यता हिरोइन दिदी केराको बोक्रामा चिप्लेर लड्छे एन्ड हिरोले बचाउँछ कज केरा त उसकै थियो।
के बोले भाइ? अब के बोले?
जयकिशन दाई, what did you do?
और 50 रुपया काट ओभर एक्टिङ के।
ओहो।
Wait a minute.
ओहो।
यो म्युजिक त मैं खाबो खयालों में भन्ने गीतको पो होइन?
आफूलाई नसम्हाल्दा गम्भीर दुर्घटना हुन सक्छ।
सर, कहिले हुन्छ दुर्घटना? आफूलाई कस्तो हतार भइसक्यो।
प्रेममा डुबिसकेछ।
पूजा।
ला हो। ओ, सरले के बनाउनु भयो? ओ
भाई यहाँ पे क्या हो रहा है?
हामी यसको बारेमा अध्ययन गर्दैछौँ।
हामीले पनि यसको बारेमा अध्ययन गरेका छौँ, बट कसैले यस्तो ड्रइङ त बनाएको थिएन यार।
किसने बनाया ये मुजस्समा? किसने बनाया ये मुजस्समा?
Look at him, even he can't look away. He is like क्या मस्त ड्रइङ बनाएको छु यार, मेरो जस्तै।
टिचरले त।
यसको नाम हो लिङ्ग।
अच्छा, हमको सिखा दिया है।
तपाईहरू त भविष्यको सफल डाक्टर बन्दै हुनुहुन्छ।
यिनीहरू डाक्टर?
नेपाल।
मरे सब, सब मरे सब।
स्वप्नल, नलजाई भन्नुहोस्, यसको बनावट कस्तो हुन्छ?
आफै बनाइसक्यौ त, अब कस्तो हुन्छ भन्ने।
हामी केटीहरूले यसको बारेमा हल्का पढेका मात्र छौँ, त्यसमा पनि मैले अहिलेसम्म वस्तुगत अवलोकन गर्ने मौका पाएकै छैन।
त्यसको लागि किन चिन्ता गर्छौ? छेउमै सत्सङ्ग छँदैछ नि।
के क्लास हो यो? के क्लास हो यो?
अरे मुझे चक्कर आने लग गया।
हाम्रो कलेजले कक्षा 12 मा अध्ययन गरेका विद्यार्थीहरूलाई प्र्याक्टिकली अभ्यासको लागि जंगल लाँदैछ।
यसमा चाहिँ प्र्याक्टिकल
म पनि जान्थेँ नि।
एन्ड जंगल किन? हेर्नु यहाँ लिबिडो फिल्ड एडल्ट्सहरू खुसी भएको। सो यिनीहरू जान्छन् जंगल अध्ययन गर्नु। हेर्नु त्यहाँ टिचरसँग जबरजस्ती चम्केको। So they finally cross the river and they go back into the river. Like river cross गरेको त मतलबै भएन यार। टिचरको इज्जतै छैन। टिचर हो तेरो यो। My चट, कस्तो चनामती रहेछ यो त।
Oh, what a cool place that good na. Sindhuli गाडी, let's go party, seize a bomb.
सारे मिलके हमको पागल बना रहे हैं।
यो फेरि को हो? यो फिल्ममा पनि बन मान्छे सक्यो।
र साथीहरूले टेन्ट बनाउन सघाउने। टेन्ट त बन्यो होइन?
यही हो टेन्ट बनाएको तिमीहरूले? कसरी कसरी बस्ने?
कसरी बस्ने हो त्यहाँबाट?
भागम भागको ट्याक्सीवाला सिन हुने रहेछ यहाँ त। चनामती प्रो म्याक्स।
ओहो, केले टोको, केले टोको, केले घोचो?
वाह क्या एक्टिङ कर रहा है। लहरालाई ध्यान दिएर हेर्नुहोस्।
हस् सर।
यसको नाम हो भारलाङ।
सो यता teacher is explaining something but चनामतीको माइन्डमा अर्कै कुरा चलिरहेको छ।
कोई सेक्स दे दो यार मेरे को, मेरे को सेक्स करना है, मेरे को नहीं पता भाई साहब।
यो जंगलमा त्यस्तो चिज छैन भने जसले खाने बित्तिकै हाम्रो शरीरको हर्मोन वृद्धि गरेर यौन शक्ति बढाउने काम गर्छ क्या।
अरू के एक्सपेक्ट गर्नु तिमीसँग अब?
हातेरिका झरेन भनेको, छिटो गर न, छिटो।
किन हतारे के?
छिटो गर न, यहाँ कस्तो भइसक्यो आफूलाई।
कति आँट्यो भने झर्नै आँट्यो के?
के हुँदैछ यता फेरि?
लु अब त भयो।
ए कुरो टिपेको रहेछ। Thank God.
किरायको।
यसलाई हेर्नुहोस् त, यसको नाम हो बुढा ओखती।
सर, मैले भनेको दबाई यही हो, एक टुक्रा खाइहाल्नु न प्लिज सर।
My चोट, मैले के पाप गरेको थिएँ भगवान, के पाप गरेको थिएँ? यता सबैजना वाटरफललाई इन्जोय गर्ने।
वाह वाह।
गाइस, रात पर्न थाल्यो।
यो के भयो अचानक?
के हो यो?
के थियो यो? What just happened?
ये राज भी उसी के साथ चला गया।
ओहो ओ
भाई यहाँ पे क्या हो रहा है?
क्या हो रहा है? क्या हो रहा है? गमछा भी गया।
बंद करो ये हवस का नंगा नाच।
ओहो
प्लिज एकचोटि।
मलाई पुग्यो कि जिन्दगीमा भयो।
मैनू विदा करो, मैनू विदा।
फेरि यो वन मान्छे आयो।
के हो शशाङ्क, पछि पछि बस्दैछौ नि? कतै जंगलको फाइदा त लिन खोजेको होइन नि? नम्बर 1 त साथमा छ नि।
किन नहुनु? आजकलको केटाहरूसँग गोजीमा 5 रुपियाँ नहुन सक्छ। के छ त विचार?
मेरो विचार चाहिँ के छ भन्दा जिन्दगीमा धेरै गल्ती गरियो, तर यत्रो ठुलो गल्ती चाहिँ हुन त नाम नै अन्डर 19 उमेर वैशाली थियो, अरू म के एक्सपेक्ट गर्नु? सो यिनीहरूको प्र्याक्टिकल सुरु हुन्छ।
वाह।
यही के घाँटी सुँग्नैको लागि तिमीले नम्बर 1 खोजेको? नाकमा लाउने हो त्यो? यो वन मान्छेले चाहिँ फर्स्टमै यो दिदीलाई खानुपर्ने हो क्या? कस्तो इरिटेटिङ क्यारेक्टर। यो दिदी त त्यो रथको दिदी भन्दा पनि इरिटेटिङ क्या हो।
चुपचाप कसरी के हुनु? सरी गाडीमा थाकिसक्यो, बाहिर बस्नु के भन्यो?
के गर्या?
जेसिका, यो मौका नगुमाऊ।
अब फेरि यिनीहरूको प्र्याक्टिकल गर्ने टर्न होला।
धीरज, के चाहन्छौ तिमी?
ओहो रोमान्स।
यिनीहरू प्र्याक्टिकल भन्दै घाँटी मात्रै सुँगिरहेका छन् क्या।
ओए बेरले यता।
सो यिनीहरू बेलुका टिचरको अगाडि टिचर्स खाइरहेका छन्। हुन त खासै कसैले पत्याएको छैन यो टिचरलाई, so you can do whatever you want in front of him. यो बहिनी अघिदेखि खाली बोतल नै निट विस्की खाइरहेको छ। अब यो दुईजनाको टर्न रहेछ प्र्याक्टिकल गर्ने।
ओहो।
गंदे गंदे इशारे कर रहा नीच आदमी।
ओ ला।
लु फाइनली समथिङ is happening.
ला, के हो यस्तो?
त्यही भएर भनेको के टेन्ट भएन भनेर।
ए,
टेन्ट हुँदा हुँदै सबैजना बाहिर सुतिरहेका छन्।
के भयो?
यसलाई फेरि के भयो अचानक? के हो यो?
के हो यो?
के भइरहेको, किन भइरहेको छ यो? लु डेड बडीको डम्पिङ ग्राउन्ड नै बनाइसकेछ। अन्डर 19 भन्दै कुन चाहिँ मुभी देखायो फेरि?
ओहो।
यो यता अझै पनि केटीको घाँटी सुँगिरहेको छ।
ओहो।
घाँटीदेखि बाहिर हेर, केटीको घाँटी बाहिर पनि एउटा संसार छ जुन चाहिँमा सबैजना मरिसकेका छन्।
ओहो।
म को हुँ?
होल बिटी जनतालाई थाहा भइसक्यो तिमी को हो, चनामती।
ओहो।
सर, मलाई कहिले स्वीकार गर्ने? कस्तो हतार भइसक्यो।
यो त साह्रै नै फरवर्ड भएन कि म बुढो भएको हो आजकल?
हतार गर्नु, बिस्तारा मिलाई मिलाई गर्नुपर्छ,
ओहो।
मम्मी मलाई किन यो संसारमा जन्मायो यही सब सुन्नुको लागि?
मिलाई मिलाई गर्नुपर्छ।
त्यो पनि ढुङ्गामै झारले हात खुट्टा बाँधेर।
ओहो। ओहो।
50 shades of discomfort.
एकछिन हतियार छुटेछ।
ओहो।
हतियार चाहिँ कसरी छुट्छ? Like is it detachable?
नजानु न सर, प्लिज।
ओहो।
आफूलाई कस्तो गाह्रो भइसक्यो।
ए रहा नहीं जाता।
सर, चाँडै आउनुहोस् है, कस्तो हतार भइसक्यो आफूलाई।
ओहो।
यता सर अर्कै हतियारले अरूलाई मार्नु थाल्छन्।
ओहो।
तिमीहरूलाई मार्न मेरो मन थिएन, तर तिमीहरूको हरकतै यस्तै छ।
हरकत नै हेर्नु भने त फर्स्टमा यो दिदीको टर्न आउनु पर्ने हो। होल मुभीमा बोलिबस्ने मान्छेको मुखबाट स्वर नै निस्केन।
ओहो।
कुचिङ।
खुसीको यादले सताइरहन्छ।
को हो यो खुसी फेरि?
खुसी
को खुसी?
ओके, केटाको फ्ल्यासब्याक। सो खुसी र ऊ बसेर नेचरलाई अप्रिसिएट गरिरहेका छन्।
ओ।
ऊ त्यहाँ हेर त,
त त्यो माथि घर कस्तो राम्रो देखेको है।
ल ऊ त्यो चिल हेर त।
यो झरना त कति राम्रो कति राम्रो।
ओहो।
उसको बेहोरा पहिलेदेखि नै साइको साइको रहेछ। सो हाम्रो हिरोलाई बाउले प्रेसर गरिरहेको छ कि विदेश जानु, बट ऊ मानेको छैन। सो बाउ is angry.
ओहो।
टप बिजनेसम्यान रणेन्द्र रखालको एक्लो छोरालाई रणेन्द्र रखालको
कसको?
ओहो, रखेल र।
ओ रखाल, Okay okay.
पर्सिको टिकट काटिदिन्छु, 3 वर्ष मजाले पढ्ने।
ओहो।
So he says good bye to her. कस्तो जोडले गुड बाई गरेको हो।
ओहो, कहाँ हेर त?
And he leaves. So केटा गएपछि दिदी सेड हुन्छ, सो मच सो that भित्तामै HD video पनि देख्नु थाल्छ।
से के?
यता मेरी खुसी भने दिनरात जलेर।
ओहो।
यो दिदी चाहिँ नभागेर उसको कथा सुनिरहेको रहेछ।
ओह।
छोरा रोजन, के छ बाबु साहेबको हालखबर?
ठिकै छ ड्याडी, हजुरको सम्झनालाई सताइरहेको छ।
कुन चाहिँ छोरा चाहिँ बाउसँग यसरी बोल्छ, हजुरको सम्झनाले सताइ, बाउ पैसा पठाऊ is the only conversation.
ओहो।
यता दिदी is very sad.
ओहो। ओह।
Wow, so cute. He was standing right next to her and then he went all the way around to stand right next to her and then भाउ गर्यो।
oh.
Wow, so cute. दिदी is so sad कि she starts doing drugs.
ओहो।
नानी हो, हावा लभ नपर्नु, पर्ने भने यस्तो लभ पर्नु क्या। केटा छोडेर जहिलेको लागि गएको पनि होइन, ऊ 3 वर्ष पढ्नु गएको हो। उसको यादमा दिदी एडिक्ट, सो मच एडिक्ट कि केटा विदेशबाट फर्किँदा दिदी डाइरेक्ट हस्पिटल
ओहो। ओहो।
एन्ड दिदी is dead.
ओहो।
ए होइन, अहिले मरेको छैन रहेछ।
ओ।
Now she is dead.
ओ।
होइन, यसले फेरि हल्लाएर उठायो। दिदीलाई मर्नु दिएन शान्तिसँग।
ओहो।
Finally she is DAD dead.
ओहो।
So दिदी मरेपछि दाई is also बिमारी। दिदीको जस्तै सेम बिमारी रहेछ, कज दबाईको बोतलहरू पनि सेम छ।
ओहो।
ट्रु लभ भनेको यो हो नानी हो, बिमारी पनि मिल्नुपर्छ।
ओहो। ओहो।
र तिमीहरूको यो हरकतले मेरो पागलपनलाई फेरि पनि बिउजाइदियो।
ओ।
सो बेसिकली यिनीहरू बेसी गुलु गुलु गरेको देखेर उसलाई पनि जेलसी फिल भयो and he started killing everyone.
ओ। हाँ।
So हुन्छ फाइट एन्ड सबैजना मर्छन् एक्सेप्ट this दिदी।
हाँ।
एउटै इच्छा थियो मेरो यो मुभीमा, त्यही नै पुरा भएन। Life is really unfair. एक minute, so everyone died in the forest. अन्त मुभीको स्टार्टमा त सबैजनाको लास कलेजमा थियो त, जङ्गलबाट कलेज चाहिँ कसले लग्यो लास? के भइरहेको छ यो संसारमा? किन मानिस मानिसमा यस्तो भिन्नता भयो?
ये राज भी उसी के साथ चला गया।
And that was the end, thankfully.
ओहो।
So हामीले यो मुभीबाट के सिक्यौँ?
यसको नाम हो लिङ्ग।
लिङ्ग सिक्किम है।
एक्ज्याक्टली। रिभ्यू मन पर्यो भने लाइक।